जतिमा खायो खाउँ खाउँ लाग्ने कान्छी म ट्याङ ट्याङ, लागो नि हामीलाई लौ न कान्छी म ट्याङ ट्याङ भन्ने टाइपका प्रधानमन्त्रीलाई अनि डिजे चाहिँ भएपछि सुनमा सुगन्ध भएन। अनि सुदनलाई नल्याएर कसलाई ल्याउने त?
ल सुदनलाई त अब डिजे हो भनेर भन्दाखेरि के भन्दैछन् भने डिजेवाले बाबु मेरा गाना चलादे भन्ने इन्डियामा गीत थियो।
थियो
अब नेपालमा त के हो भन्दाखेरि डिजेवाले बाबु भ्रष्टाचारीका ब्यान्ड बजादे, त्यो
ब्यान्ड के बजाउने अरे?
भ्रष्टाचारीको ब्यान्ड बजाइदिने रे।
त्यसो भने यसो गरौँ न त,
यो देशलाई लुटेर खानेहरूलाई ठेगान लगाउन एउटा मात्रै मान्छे सक्षम छ, त्यो सुदन गुरुङ, जो एक्सन मन्त्री हिजो पनि थियो, अब आज पनि छ र भोलि पनि गर्छ।
सुदनको होइन
24 घन्टा हेर्नुहोस् न नतिजा आउँछ भनेर भन्ने कुरा आइसक्यो।
होइन, नतिजा राम्रै भयो, भ्रष्टाचारीहरूलाई, दुराचारीलाई, खुरापातीलाई होइन, देशद्रोहीहरूलाई चाहिँ कारवाही गरे, एक्सनमा गयो भनेदेखि हामीले पनि ठिक गऱ्यौँ गृहमन्त्री भनिदिइहाल्छौँ नि। किन राम्रो काम गऱ्यो भने विरोध गर्ने हो र हामीले? होइन नि। चाहे जुनसुकै व्यवस्था होस्, जुनसुकै सरकार, जोसुकै मन्त्री बनाउन्, जोसुकै प्रधानमन्त्री बनाउन्, सकारात्मक चाहिँ परिणाम चाहिँ देश र जनताको चाहिँ पक्षमा गऱ्यो भनेदेखि त सबैले सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ, समर्थन गर्नुपर्छ। कहाँ विरोधका लागि विरोध मात्रै गरेर बसेर हुन्छ?
आलोचना नगर्ने गरी सुदन गुरुङलाई सुझाव दिनुहोस् न त, देशको गृहमन्त्रीलाई दिनुहोस् न, दिनुहोस्।
म दिन्न हजुर, दिन्न।
तपाईँले जे भविष्यवाणी गर्यो त्यही मिल्दो रहेछ, तपाईँले दिएको सुझाव पनि के थाहा काम लागिहाल्छ कि।
होइन, अब यहाँ यस्तो छ, मुख्य कुरो के हो भने मैले एउटा चाहिँ के भनिदिनुपर्छ भन्दाखेरि जस्तो कुनै पनि कर्मचारी प्रहरी होइन, यो यावत छन् नि त, जस्तो बढुवा हुनु पर्दाखेरि उनीहरूको कार्य सम्पादनलाई पनि हेरिन्छ नि त होइन। अनि त्यो कार्य सम्पादन तर निष्पक्ष हुनु पर्यो है। जस्तो अब म गृहमन्त्री भएँ, अब तपाईँ मानौँ मेरो चाहिँ भान्जो पर्ने डिएसपी हुनुहुन्छ, तपाईँभन्दा कार्य सम्पादनमा अब्बल भएका अरू अरू पनि छन्, तर तपाईँलाई चाहिँ एसपी बनाउनु पर्यो, भान्जा हुन् जे भए पनि मिलाएर गर्दै आउन भनेर चाहिँ त्यो होइन, त्यो भनेको बेग्लै कुरा भयो। तर निष्पक्ष ढङ्गले गर्नु पर्दाखेरि कार्य सम्पादन अनि त्यो कहाँ कहाँ बसिया छ, दुर्गमको पनि चाहिँ नम्बर चाहिँदो रहेछ। ए सुन्नुहोस्, अब नयाँ त के भन्नु, सुदन फेरि चाहिँ त्यो गृहमा आछन्। एउटा रमाइलो चाहिँ एउटा कथा छ कि उहिले यो चाहिँ पञ्चायती व्यवस्थाकै पालाको कुरा हो। दुईजना हलदार साहबहरू, ठिक छ, बझाङ बाजुरा यस्तै चाहिँ हिमाली जिल्लामा सरुवा भए मागेरै गए अथवा मुखिया तपाईँको चाहिँ नि प्रहरी हेडक्वार्टरले पठायो। 2 वर्ष जति बसेपछि त्यो ठ्याक्कै असैको फुली लाग्छ नि त। अनि दुईजनालाई पठाए, अब गए हलसाबहरू, अब उनीहरूको चाहिँ नि उसमा 5-6 जना अरू अरू पनि त हुन्छन् नि प्रहरीहरू। त्यति बेला शान्ति सुरक्षा अहिलेको जस्तो यस्तो थिएन कि, शान्ति सुरक्षा राम्रो थियो। यो चाहिँ तपाईँको चाहिँ मैले यसो भनिरहँदाखेरि आफ्नो बुवा आमाहरूलाई नि सोध्नुहोस्, पञ्चायतमा शान्ति सुरक्षा राम्रो थियो कि अहिले थियो भन्दाखेरि यो भोग्नेहरूले भनिदिन्छन्। अब खासै काम पनि भएन। अब टोलीहरू चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसो चाहिँ घुमुवाहरू पनि राखिदिए हुन्छ, सबै चाहिँ रिपोर्ट आइहाल्ने, बेलुका उही ताता थैथै गर्ने बस्ने, सबै राम्रैसँगले चलिरहेको थियो हो। अनि यसो गाउँलेहरूलाई पनि भेला पार्ने, अनि उही नजाऊ है सानो पँधेरीमा, यस्तै यस्तै दोहोरी खुब चल्दो रहेछ त्यतातिर। अनि तपाईँको चाहिँ नि उही डाँडा राम्रा डडेलधुरा आसाम राम्रा साफे, हामीलाई पनि उडाइ लैजाऊ हिउँचुलीका डाफे, म त राईझुमा जुम्म क्यामस क्या कि छ हो राईझुमा, यस्ता खालका खुब चाहिँ गाउँ नै बस्ने रमाइलो गर्ने। अब भइदियो के भन्दाखेरि त्यति बेला त अहिलेको जस्तो एसएमएस यो चाहिँ नि ऊ दुनियाँ दिवाना थिएन, हुलाकबाट चिठी नै हो कि, हुलाकबाट अब चिठी हो, चिठी चाहिँ नि अब प्रहरी कार्यालयमा पुग्यो।
छैन।
पाण्डुसेन भन्ने ठाउँ जस्तो लाग्छ है मलाई, त्यो धेरै अगाडिको कुरो हो, अथवा कुन जिल्लामा पर्छ त्यो पनि। फेरि पाण्डुसेनको एउटा विशेषता तपाईँलाई म भनिदिइहाल्छु, अघि माओवादीको प्रसङ्ग गरेको थिएँ नि, नेपाल एकीकरणको अभियानमा भक्ति थापाले चाहिँ तपाईँको त्यो क्षेत्र चाहिँ तपाईँको चाहिँ होइन विजय भइसके पश्चात त्यहाँ चाहिँ एउटा अखण्ड ज्योति भन्ने चाहिँ बत्ती बालेको थियो कि, त्यहाँका स्थानीयहरूले चाहिँ साह्रै दुःख गरेर जोगाएर राखेको त्यो बत्ती निम्न दिएको थिएन कि।
ए अँ।
यही चाहिँ तथाकथित चाहिँ धनयुद्धका नाममा हरामीहरू त्यो पनि चाहिँ तपाईँको चाहिँ सबै निभाइदिए, ध्वस्तै बनाइदिए। भनिसके पछाडि अब चिठी पुग्यो कहाँ? प्रहरी चौकीमा पुग्यो।
प्रहरी कार्यालय।
पुग्ने बित्तिकै यसो हेरे प्रहरी हेडक्वार्टर, दुवैजना हलसाबको चाहिँ अब नाम छ नि त, छुट्टा छुट्टै खामा आछन्। ला अब चाहिँ के भइयो, बढुवा भइयो, ल गाउँलेहरूलाई भेला पारौँ, अब बिदा पनि हुने भइहाल्यो, एउटा च्याङ्रा पनि बन्दोबस्ती गर, अरू ताता थैथै पनि म्यानेज गरौँ भनेर मजासँगले अब चाहिँ गाना बजाना रमाइलो आदि इत्यादि सारा चाहिँ गरेर बसिया छन्।
बढुवा।
कति बेला झिमिक्क भएपछि ए जे पनि त अलिकति मभन्दा जुनियरै होस्, पत्र खोल, आयो नि त सुर केटालाई। खोलेपछि पहिले हजुरको खोलौँ कि मेरो? मेरै खोल। टक्क खोलेर हेरिसकेपछि प्रहरी प्रधान कार्यालयको चाहिँ छ पत्र।
उनीहरू त अब दङ्ग चाहिँ बडुवा भएर कहाँ जाने भयो, त्यो त तोक्छ नि त प्रहरीले असै।
अब हल्दारबाट असै।
अनि चाहिँ तपाईँको चाहिँ यसो हेरेको, अरे आधी पढ्दा पढ्दै रोकिएछ कि मनमा नै पढेछ, किन रोकिएको है, पढ मुखले पढ्ने, यहाँ सुनिनँ मैले, सुन्ने गरी भन् भने। तपाईँलाई जुन ठाउँमा चाहिँ नि सरुवा गरेर पठाइएको थियो त्यहाँ तपाईँले आफ्नो चाहिँ नि ड्युटी राम्रो चाहिँ नि गर्नुहुन्छ, कार्य सम्पादनमा अब्बल निस्किनुहुन्छ भन्ने जुन चाहिँ नि हामीलाई चाहिँ नि होइन त्यो विश्वास थियो, तपाईँले चाहिँ नि के छ भन्दाखेरि आफ्नो ड्युटी चाहिँ पुरा गर्नुपर्ने ठाउँमा उही ताता थै थै यो नाङ्गोलै पारा गरे हुनाले तपाईँलाई चाहिँ नि एक तह घटुवा गरी होइन घटुवा गरिएको छ। र यो पत्र पाएको मितिले बाटाको म्याददेखि बाहेक 15 दिनभित्रमा प्रहरी हेडक्वार्टरको चाहिँ नि यो चालचलन शाखा भन्ने हुन्छ नि, यहाँ चाहिँ सम्पर्क गर्न निर्देशन गरिन्छ भन्ने भएछ। छाँगाबाट खस्यो नि त, ए ओइ तेरो पनि हेरेर भनेको बेउरा सही छ, ऐजन ऐजन।
अब अर्कोको हेर्न पर्यो।
अब म त पूर्वको परेँ होइन, तँ त यतैतिर गयोस्, यसलाई मिलाएर एउटा गीत गाइदे गाइदे भन्छ। अब ऊ पनि के कम, ऊ पनि अब चाहिँ गाना बजाउन जान्ने मान्छे, के भन्छ अरे थाहा छ, के गर्नु हजुर, चिलिम सिकाइमा चिलिम सिकाइमा असै हुने बेलामा झरियो सिपाहीमा भन्दै बिचरा एक त घटुवा भन्नुभयो त। भनेपछि प्रहरीलाई पनि चाहिँ कस्तो छ भने गाह्रो छ, सेवा सुविधा कम छ, सबै कुराहरू चाहिँ नि व्यवस्थापन गरिदिएदेखि सुदन गुरुङलाई चाहिँ प्रहरी र प्रहरीका परिवारले एउटा आशीर्वाद दिन्थे, राम्रो काम त गर्दा भयो नि त।
हो।
अलिकति चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ नि लागु औषधको कारणले गर्दाखेरि होइन यो अक्रान्त छ कि समाज, सकारात्मक चाहिँ सोचाइ मानिसमा भएन।
हो।
कारण केले भन्दाखेरि लागु औषध यो त चाहिँ नि बेलुका आइरहेछ नि त, यति चाहिँ तपाईँको चाहिँ नि कहाँ मलद्वारमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ लागु औषध लुकाएर ल्याउँदाखेरि प्रहरीले एरेस्ट गरौँ, कोही कहाँ गुप्ताङ्गमा महिलाले पनि लुकाए भन्छन्, कस्ता कस्ता ठाउँमा के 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 गरेर कतिपयले त चाहिँ क्याप्सुलै निलेर आउँदा रहेछन् हो। अनि त्यो क्याप्सुल चाहिँ तपाईँको लागु औषधको क्याप्सुल निलेर आइसके पछाडि त्यो असावधानीवश कुनै कुनै चाहिँ तपाईँको भित्र फुट्दो रहेछ कि त्यो अनुहार, त्यस पछाडि त के के हुन्छ नि त, प्रहरीले अनुहार देख्ने बित्तिकै यसलाई लगेर त्यहाँ त्यो एउटा के औषधि खुवाइन्छ, त्यो फर्र भइसके पछाडि त्यो छ, त्यो अक्रान्त छ। त्यसको लागि चाहिँ लागु औषध इकाइलाई अझ प्रभावकारी ढङ्गले तपाईँको चाहिँ नि सञ्चालन गर्नको लागि त्यहाँ प्रविधि अझै र थप जनशक्तिको चाहिँ मैले आवश्यकता देखेको छु कि त्यहाँ।
उनले भनेका पनि छन् ती कुराहरूमा अलिकति बढी चासो दिने भनेर उनले पहिले पनि भनेको थियो नि त, गृहमन्त्री बन्नुभन्दा अगाडि नै पनि पोखरामा त उनले भनेकै हुन् नि।
होइन भनेर भएन, तपाईँले के भन्नुभयो भने उनले भने भन्नु भने मैले के भन्नु, गर्ने ठाउँमा छौ नि त, अब चाहिँ गरिदेऊ, देऊ न, धेरै पनि खर्च लाग्दैन रहेछ। यत्रो चाहिँ सिङ्गो मुलुकको चाहिँ होइन सुरक्षाको चाहिँ मामिला छ, जनताको चाहिँ जीवनको चाहिँ सरोकारको विषय छ, मानिस चाहिँ त्यही लागु औषधले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पुरै चाहिँ ध्वस्त भएको छ नि त, घर परिवार ध्वस्त, सम्पत्ति ध्वस्त। एकजना त तपाईँको चाहिँ नि अब इटारीतिरका अहिले एउटा राम्रै परिवारका छोरा हुन्, उनलाई चाहिँ उजाडेश्वर भन्थे कि। किन उजाडेश्वर भन्छन् भने चाहिँ जस्तो अब सुरु सुरुमा थाहा भएन खाने बानी, अनि जस्तो आज बाउसँग अलिकति पैसा माग्ने, आमासँग, दाइसँग, भाउसँग, दिदीसँग यस्तो हुन्छ नि त। अनि शङ्का लागेपछि दिँदैन नि त, अनि आफन्त नातागोता आदि इत्यादि फलानाको छोराले ए जागो यति मागे सबै रहेछ। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ घरका सम्पत्तिहरू चाहिँ चोरी सोरी गर्ने के के गर्ने, अनि घरका सामानै उजाड भयो कि, त्यही भएर उजाडेश्वर भने अरे, उजाडेश्वर।
त्यसपछि श्री सम्पत्ति।
त्यो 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 असर यहाँ तपाईँको चाहिँ अहिले के सुधार गृह पनि
अब त्यहाँ त एउटा परिवारको कुरो भयो, यहाँ त सिङ्गो देशको कुरा हो।
यो त सिङ्गो होइन, त्यो
देशका मान्छे, देशका युवा जति सबै बिग्रिए भने त।
तपाईँको चाहिँ यहाँनिर हेर्नु न, त्यो कादर भन्ने गिरीको छोरो ऊ पनि उस्तै, एक दिन उसले सामान चोर्दै चाहिँ लाने, घरको सामान चोर्ने बेच्ने के के गर्ने, एकजना इन्सपेक्टर एक दिन तपाईँको त्यो नौमीमा काट्नको भनेर दसैँमा त खाइन्छ नि त होइन, अनि दसैँमा खानको लागि भनेर खसी चाहिँ ल्याएको हो है। अनि के गर्छ, जो जो चाउचाउ खानुहोस्, खसी कुखुरा उपहार पाउनुहोस् भन्ने चाहिँ थियो कि एउटा विज्ञापन। 20 रुपियाँको अबिर किनेछ, 10 रुपियाँ आफैलाई दलेछ, अनि एउटा चाहिँ चाउचाउ किनेछ, अनि त्यो बाँधेको खसीलाई दल्दैछ कि 10 रुपियाँको अबिर फुकाएर हिँडेछ केटो। ओए कसको चोरेर ल्याइ, कहाँबाट चोर्नु, यहाँनिर जो चाउचाउ देखिन यहाँ खसी उपहार पऱ्यो भन्छ। त्यो पनि पछि त अब कहाँ बेच्न लागेको थियो, सिटिमिटी नकिन्नेले त चोरेर ल्याएको भन्ने हुन्छ नि त। पछि चाहिँ तपाईँको चाहिँ के छ, पैसा मागेछ दिएनछन् घरमा। अनि उसले एउटा कबाडलाई सामान बेच्थ्यो, कुकर चाहिँ तपाईँको बोकेर हिँडेछ कि कसको हो थाहा छैन। ओइ कुकर किन्छ, कति लिटरको छ, 5 लिटरको छ, किन्छु ले, कबाडलाई त हो नि त, कति लिटर भनेर 300 रुपियाँ दिन्छु भनेछ। ल ठिकै छ, 385 थप भनेछ कि किन 85 किन थप्नु, यसको रेटै यति हो होइन। पारेछ बिर्को भात पनि छ क्या त्यसको थप्न
ए भात सहितको।
भात सहितको कसको उठाएर भनेपछि यो किसिमको चाहिँ समाज चाहिँ है विकृति र विसङ्गतिले झेलिएको छ। यसका लागि चाहिँ नि प्रहरीलाई अझ चाहिँ तपाईँको चाहिँ के छ भने क्यापेबल त यसै पनि नेपाल प्रहरी सङ्गठन क्यापेबलै छ, यसलाई अझ चाहिँ थप चाहिँ तपाईँको चाहिँ प्रविधि मैत्री बनाइयो भने सुनमा सुगन्ध हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
अब अर्को एकजनाको समीक्षा गरौँ, स्वर्णिम वाग्ले। देशलाई निकास दिनका लागि विज्ञ अर्थमन्त्री, सबैले जानेको बुझेको संसार देखेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट लिएर आए। बजेटमा पटक पटक हेरफेर हुन्छ, कतिपय पृष्ठ गायब हुन्छ, अनि भएन भनेर अहिले त BYD भन्ने ब्रान्डले नि बजार पिटेको छ, तपाईँलाई पनि थाहा होला। कस्तो छ बजेट
ए तेरो तपाईँहरू केटाकेटी कुरो गर्नुहुन्छ, नाम के अरे भनेको स्वर्ण भने त गोल्ड भयो नि त, अब गोल्ड त अब किन्नै पर्यो।
स्वर्णिम वाग्ले? त्यो त होइन, स्वर्णिम भन्दाखेरि मन्त्री परिषदको सुन देखेर थाहा भइहाल्छ।
अब सुन्नु न, होइन त्यतिले मात्रै पुगेन नि त यहाँ त। कति बेला चाहिँ तपाईँको कोही कोही चाहिँ नि तपाईँको चाहिँ नि अर्थशास्त्री भैटो पल्नेहरूको भनाइ त सुन्नुभयो होला नि, कहिले चाहिँ तपाईँको चाहिँ नोटबन्दी गर्ने अरे, नेपाली मुद्रै चाहिँ क्र्यास हुँदैछ भन्ने कुरा गर्छ। त्यसका लागि के गर्ने भन्दा सुनमा रूपान्तरण गर्ने क्यासलाई, अनि सुन किन्नका लागि अनि कारमा चाहिँ तपाईँको चाहिँ घोटाला नगरिकन अनि के तपाईँको एक मुठो साग दुई घोगा मकैमा गर्ने हो त? नामै स्वर्ण, स्वर्णिम काम गर्नु परेन। त्यसका लागि स्वर्णिम काम गर्नका लागि चाहिँ के छ भन्दाखेरि यी हुन्छ नि सामान्य कुराहरू।
ए स्वर्णिम वाग्लेले स्वर्णिम काम गर्नलाई संसदीय छानबिन समिति नै बनाउनु पर्ने खालका माग उठेको छ।
र उनलाई पनि मैले के भन्छु होइन, उनलाई पनि यसो गर्ने, जनार्दन जिन्दाबाद, सुदन गुरुङ जिन्दाबाद, जस्तै उनलाई पनि एउटा समिति गठन गरिहाल्ने, ठिक छ। समिति गठन गर्दाखेरि चाहिँ के छ भने छिटो गर्ने कि हप्ता दिनको चाहिँ म्याद दिने, म्याद नथप्ने गरी भन्ने कि, अनि हप्ता दिनमा चाहिँ के छ भने उनले राजीनामा दिउन्, अनि आठौँ दिनमा फेरि चाहिँ केही पनि भेटिएन भन्ने प्रतिवेदन एउटा यसो छ्यास पारिदिने, उहाँको संलग्नता पुष्टि देखिएन, जसरी गुरुङको देखिएन, जसरी जनार्दनको देखिएन, स्वर्णिमको पनि देखिएन। अनि आठौँ दिनमा फेरि अर्थमन्त्री चाहिँ शपथ खाँदा भइगयो नि।
दुधका धुला भावना नै ल्याउने
सबैभन्दा यो मामिलामा पीडित भएको त चाहिँ बिचरा एकजना काभ्रेली नेता छन् हौ, गोकुल हौ बाँसकोटा।
को हो? किन नि 70 करोडले
तिनलाई 70 करोडको कुरो आयो नि त, उनलाई कसैले राजीनामा दिए पनि भनेको थिएनन्, छानबिन पनि गरौँ भनेको थिएनन्, थपक्क दिए दिया उनै।
फ्याक्ट्री राजीनामा दिए, दिएकै हो।
र के भन्छन् अहिलेसम्म भने के 70 करोड गर न, तिमीहरूकै छौ त, सके गर न, मैले चाहिँ त्यसो गरेको छु भने चाहिँ होइन कारवाही गरे भइगयो भनेर चाहिँ अहिलेसम्म भनिरहेछन्। उनलाई त फेरि समिति पनि भएन, चोख्याइएन पनि, फेरि चाहिँ मन्त्री पनि बनाइएन। भनेपछि यो फन्डामा त सबैभन्दा पीडित त मैले गोकुललाई देखेँ है।
उनलाई चोखाउने गर्ने काम केही पनि गरेन। ओलीले भनेपछि गोकुललाई अन्याय गरे। ओलीले सबैले काखी च्याप्ने ओलीले गोकुल बास्कोटालाई अन्याय गरे।
होइन होइन कसलाई न्याय गरे कसलाई अन्याय गरे म त त्यतिर नि बहस गर्दैन, तर मैले यो प्रकरणमा मात्रै भनिरहेको छु है। अब अरू अरू प्रकरणमा त उनको पार्टीको कुरो उनीहरू नै जानु।